राम शर्माज्यू, यसै गरी प्रमुख अतिथि संस्थाका सल्लाहकार संयोजक आदरणीय व्यक्तित्व गङ्गा छेत्रीज्यू, यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति लगायतका विभिन्न उपसमितिका विभिन्न पदाधिकारीज्यूहरू, यसै गरी यो साधारण सभामा दिनभर रहेर सक्रिय सहभागिता जनाई यसलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण सेवाधनी महानुभावहरू, 2065 साल कार्तिक 7 गतेका दिन विशेष गरी नयाँ सरकारको योजना अनुसार गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने मूल नाराबाट अभिप्रेरित भई स्थापना भएको संस्था आज 17औं वर्ष वसन्तमा चलिरहेको छ। विभिन्न आरोह र अवरोहका बीच पनि यो संस्था अहिले आफैमा सक्षम र सबल भएर अगाडि बढिरहेको छ। आज हामी यस संस्थाको यो कार्यक्रममा हामीले अध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन उप छलफल गर्नेछौँ र आगामी वार्षिक कार्ययोजनाहरू पनि पारित गर्नेछौँ र यसको लागि यो हल एकदमै अपरिहार्य रहेको हुँदा यहाँहरूलाई हामीले खानपानको पनि व्यवस्था गरेका छौँ। यो कार्यक्रम अवधिभर धेरै लामो जाने छैन, तर कार्यक्रम अवधिभर यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने सञ्चालक समितिले पूर्ण विश्वास लिएको छ। विशेष गरी 7औं अधिवेशन पनि भएको हुँदा आगामी कार्यकालको लागि नेतृत्व चयन हुने, चुन्ने र चुनिने प्रक्रियामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने हुँदा पनि यहाँ पक्कै पनि यो कार्यक्रम अवधिभर यहाँ सक्रिय रूपमा सहभागी हुने अपेक्षा हामीले राखेका छौँ। वर्तमान परिवेशमा सहकारी संस्थाहरू, विशेष गरी ठुला ठुला सहकारी संस्थाहरू केही सीमित मान्छेहरूले आफ्नो स्वार्थ पूर्तिको लागि खोलेका सहकारी संस्थाहरूको बदनामले गर्दा सहकारीहरूप्रति त्यहाँका सेयर सदस्यहरू पनि आशंकित हुने, सशङ्कित हुने र सहकारीमा आफूले गरेको बचत सुरक्षित अथवा सुरक्षण नहुने हो कि भन्ने आम चासो र चिन्ताको विषय रहेको छ। तर हामीले राम्रोसँग अध्ययन गरिरहँदा, हेरिरहँदा निश्चित स्वार्थ भएका समूहहरूले विशेष गरी ठुल्ठुला बजारहरूमा काठमाडौँ, बुटोल, पोखरा, नेपालगञ्ज लगायतका ठुल्ठुला बजारहरूमा सहकारी संस्था खोल्ने र सहकारी संस्थामा बचत गर्दा त्यस्तो स्रोतहरू पनि देखाउन नपर्ने हुँदा कालो धन, विशेष गरी स्रोत देखाउन नसकिने धनहरूलाई सहकारीमा लगेर व्यवस्थापन गर्ने र सहकारीका सञ्चालकहरूमा उनकै परिवार, आफन्तजन र त्यही निश्चित कुदृष्टि राखेका मान्छेहरूले त्यहाँकोलाई अपचलन गर्ने र त्यसले गर्दा देशभरिका सहकारी संस्थाहरू सशङ्कित हुन परेको भन्ने मेरो बुझाइ छ।
उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरूलाई अग्रभागमा आई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस महल पोखरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन विधिवत रूपमा हाम्रो उद्घाटन भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै अब हामी आजको यो साधारण सभामा।
आवश्यक देखिएको छ। त्यसमा अब आउने हाम्रो नयाँ सञ्चालक समितिले यसलाई विशेष ध्यान दियोस् भन्ने म भन्न चाहन्छु। ऋणतर्फ सेयर सदस्यले बचतको 90%।